नमस्ते, आज चाहिँ हामी रङ्गोबाट त्यहाँ पर देख्दै गरेको डाँडा जाने। यहाँ सन्जोग दाजु अनि यहाँ अनिल दाजु। यहाँ पारी देख्दै गरेको डाँडाहरू चाहिँ भुटान, अनि त्यहाँ पर चाहिँ एउटा सुन्दर डाँडा छ। त्यहाँनिर के कस्तो छ म त्यहीँ गएर तपाईँहरूलाई देखाउँछु। आज चाहिँ रङ्गोको त्यो डाँडा घुम्न जाने। हामी चाहिँ त्यो अघि देखाउँदै गरेको डाँडा जाँदैछौँ। त्यो चाहिँ रङ्गो चाहिँ सिन्कोना बगान भयो, त्यो चाहिँ फरेस्टमा पर्छ, सिएफसी। त्यहाँ हामी पुग्नु पुग्नु लागेका छौँ। कस्तो छ हेर्नुहोस् है त। यतिकोमा हेर्नुहोस् ल, यो चाहिँ उता जुन देख्नुहुँदैछ त्यो चाहिँ रङ्गो हो। यो रङ्गो सिन्कोना बगान समष्टि चाहिँ 45 नम्बर समष्टिमा पर्छ मेरो घर। अहिले म चाहिँ रङ्गोमै छु। अनि यहाँ रङ्गोबाट अहिले हामी यहाँ सिएफसीको राम्रो एउटा डाँडा रहेछ, स्विजरल्यान्ड डाँडा भन्दो रहेछ। यहाँ चाहिँ स्थानीयहरूले कतिको सुन्दर छ, यहाँनिर निकै मान्छेहरू आउँदो रहेछ। अनि हामी पनि आज चाहिँ यहाँनिर आएको छौँ। हेर्नुहोस् ल कस्तो छ। ल हेर्नुहोस् है, अगाडि अगाडि अनिल दाजु, सन्जोग दाजु पनि छ। हामी त्यहाँ डाँडा आइपुग्यौँ, आइपुग्नु आइपुग्नु लागेका छौँ हामी। यो डाँडा चाहिँ सेन्ट्रल फरेस्ट कम्पाउन्डमा चाहिँ यो चाहिँ एरिया फरेस्टको। अनि उतातिर देख्दै गरेको चाहिँ रङ्गो हो। यहाँबाट हामी त्यहाँ माथि देख्दै गरेको जुन डाँडा छ त्यो निकै सुन्दर छ। हामी त्यो डाँडामा जान्छौँ एकछिन, तपाईँहरूलाई पनि देखाउँछौँ। हामी सँगसँगै तपाईँहरूलाई पनि यात्रा गराउँदैछौँ। हेर्नुहोस् है त कस्तो छ रङ्गोमा। अहिले बिस्तारै बिस्तारै टुरिज्म राम्रोसँगले फस्टाउँदैछ। अनि त्यो टुरिज्मकै एउटा सम्भावना बोकेको ठाउँ भनेर हामी चिनाउनकै लागि यहाँ आएका छौँ। हामी जाँदैछौँ, पुग्नु पुग्नु लागेका छौँ। हेर्नुहोस् है त। साह्रै टाढो छैन, 10-15 मिनट हिँडेपछि यो डाँडा आइपुग्यो। भुटान देख्छ, यो ठाउँहरू राम्रो देख्छ। हामी आइपुग्नु लागिसकेका छौँ। तपाईँहरूलाई पनि देखाउँछु यो डाँडा कस्तो छ, हेर्नुहोस् है त। चाहिँ यहाँनिर अहिले यो डाँडामा आएर बसिरहेका छौँ। एकदमै राम्रो ठाउँ छ, शीतल, यो एकदमै प्रकृति प्रेमीहरूको लागि सुन्दर ठाउँ, एकदम डाँडा रमणीय दृश्य देख्छ। यहाँ दाजुहरू हुनुहुन्छ। सन्जु दाइ यहाँ आउनुभएको थियो पहिला?
म फर्स्ट टाइम हो।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै सुन्दर। यहाँबाट रङ्गो त झन् अब के भन्नु, अब स्वर्ग जस्तै देखिँदो रहेछ। अनि अब डुवर्स भयो, यहाँ आएपछि कोही पनि अब हत्तपत्त चाहिँ घर फर्किनु चाहिँ मन गर्छ जस्तो चाहिँ मलाई लागेन। एकदमै राम्रो।
अनिल दाजु हुनुहुन्छ, पत्रकार पनि अनि टुरिज्म सँग पनि संलग्न हुनुहुन्छ। अनिल दाइ, यहाँनिर यो ठाउँमा नि टुरिज्मको कतिको सम्भावना
एकदमै राम्रो सुन्दर ठाउँ छ होइन। अब यसको संरक्षण र प्रवर्धनको कुरो चाहिँ विशेष हो। अनि अहिले हाम्रो स्थानीय स्तरमा जुन चाहिँ सरकार छ है, ग्राम पञ्चायत होइन, ग्राम पञ्चायतले पनि यसको संरक्षण गर्ने। विशेष के हुन्छ भने टुरिज्मतिर पहाडमा यो मैला व्यवस्थापनको समस्या चाहिँ ठुलो समस्या हो। यो प्लास्टिक प्रबन्धनको चाहिँ होइन, यो ठाउँमा पनि ग्राम पञ्चायतले डस्टबिनहरू केही राखिदिने र नोटिसहरू राखिदिने, किनभने खोला पनि नजिकै छ, झोलुङ खोला है, पारिपट्टि रङ्गो, उँधो जलढाका नदी, भुटान सबै देख्न सकिने अनि अत्यन्त यो प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ छ। यसको ब्याकग्राउन्डमा देख्दै गर्नु भने भएको चाहिँ हाम्रो नेउरा भ्याली रिजर्भ फरेस्ट हो। अनि यसको पछाडि चाहिँ भुटान हो। अनि यो सबै ठाउँलाई चाहिँ यसरी नै राख्नु हो भने चाहिँ एउटा सस्टेनेबल टुरिज्म गर्नु हो भने चाहिँ यसको प्रबन्धनमा विशेष स्थानीय निकायले अनि गोर्खाल्यान्ड क्षेत्र प्रशासनको पर्यटन विभागले पनि विशेष ध्यान दियो भने चाहिँ अब सिन्कोनावासीहरूलाई, यहाँको आउँदो जेनेरेसनलाई होइन, पर्यटनै गरेर पर्यटनमा नै निर्भर गरेर एउटा आय आर्जनको एउटा बिजनेस नभनेर एउटा सेल्फ इम्प्लोइमेन्टको चाहिँ अवसर यहाँ देखिन्छ। अब हेरौँ स्थानीय सरकारले, पञ्चायतले कसरी यसलाई कार्य गर्छ। विशेष अनुरोध पनि छ पञ्चायतलाई, स्थानीय प्रशासनलाई यसको संरक्षण हुन जरुरी छ। एकदम सुन्दर ठाउँ छ, योलाई जोगाएर राख्ने प्रत्येक रङ्गोवासीको कर्तव्य पनि हो जस्तो लाग्छ।
तपाईँहरूले देखिहाल्नुभयो यो डाँडा। पहाडमा अहिले ग्रामीण पर्यटन पछिल्लो केही समय निकै फस्टाउँदै आइरहेको छ। ठाउँ ठाउँमा होमस्टेहरू सञ्चालनमा छ। टुरिस्टहरू नयाँ नयाँ ठाउँहरू खोज्दै विभिन्न ठाउँहरूमा पुगिरहेका छन्। यस्तैमा रङ्गोमा पनि अहिले निकै पर्यटन फस्टाउँदै गइरहेको छ। त्यसमध्ये रङ्गो सिन्कोना बगानदेखि अलिक भित्र पसिसकेपछि यो फरेस्ट एरिया हो, सेन्ट्रल फरेस्ट कम्पाउन्ड। यहाँ पनि केही मानिसहरूको बसोबासो छ अनि यहाँनिर पनि राम्रो एउटा ग्रामीण पर्यटन विकसित हुन सक्छ भन्ने उद्देश्यले अहिले हामीले यो तपाईँहरूलाई देखायौँ। यो चाहिँ यहाँको स्थानीय डाँडा, यहाँबाट चारैतिर हरियाली, रङ्गोको भेगहरू अनि विशेष गरी नजिकमा रहेको भुटानको दृश्य, समतलको केही भागहरू इत्यादि क्षेत्रहरू एकदमै राम्रो छ। प्रकृति सँग नजिक हुन चाहनेहरूको लागि एउटा सुन्दर ठाउँ। भविष्यमा अलिकति राम्रो संरक्षण सम्वर्धन भए अथवा विभागीय पहल अथवा स्थानीय पर्यटकीय व्यवसायहरूले केही उचित रूपमा यहाँ पर्यटन व्यवसाय सञ्चालन गर्न सके यो क्षेत्रमा एउटा राम्रो सम्भावना बोकेको ठाउँ रहेछ भनेर हामीले आज तपाईँहरूलाई देखायौँ।